नमस्कार साथीहरू, तपाईहरू अहिले खोजिरहनु भएको छ नेक्स्ट डे मार्केट प्रेडिक्सन। आजको भिडियोमा म तपाईलाई भोलिको बजार कुन दिशामा जान सक्छ, कुन लेभल महत्त्वपूर्ण छ र कस्तो रणनीति लिनुपर्छ भन्ने कुरा क्लियर बताउने छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले आजको बजारको छोटो समरी हेरौँ। आज बजारमा बाइङ प्रेसर कम देखियो कि सेलिङ प्रेसर बढी? इन्डेक्स सपोर्ट नजिक छ कि रेसिस्टेन्स नजिक? यदि बजार सपोर्ट जोन नजिक क्लोज भएको छ भने रिबाउन्डको चान्स हुन्छ, तर रेसिस्टेन्स नजिक विक क्लोजिङ छ भने करेक्सन आउन सक्छ। अब टेक्निकल हिसाबले हेरौँ। मुख्य सपोर्ट लेभल आजको चार्ट अनुसार ख्याल गर्नुहोला। मुख्य रेसिस्टेन्स लेभल पनि उत्तिकै महत्त्वपूर्ण छ। यदि भोलि मार्केटले सपोर्ट होल्ड गर्यो भने सर्ट बाउन्स आउन सक्छ, तर सपोर्ट ब्रेक भयो भने अर्को सपोर्टसम्म करेक्सन आउन सक्छ। आरएसआई ओभरबोट छ भने प्रोफिट बुकिङ बढ्न सक्छ। आरएसआई ओभरसोल्ड छ भने बाइङ अपर्च्युनिटी बन्न सक्छ। भोलि कुन सेक्टर चल्न सक्छ? ब्याङ्किङ स्टेबल छ भने इन्डेक्सलाई सपोर्ट दिन सक्छ। हाइड्रो पावरमा भोल्युम आयो भने ब्रेकआउट आउन सक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर भोलाटाइल हुन सक्छ। भोल्युम नै की फ्याक्टर हो, भोल्युम बिना ब्रेकआउट टिक्दैन। मेरो एनालाइसिस अनुसार भोलिको बजार साइडवेज विथ स्लाइट बुलिस वा बियरिस बायस जान सक्छ। सर्ट टर्म ट्रेडरहरूले टाइट स्टप लस प्रयोग गर्नुहोस्। लङ टर्म इन्भेस्टरहरू प्यानिक नगर्नुहोस्। यदि तपाईलाई डेली नेक्स्ट डे प्रेडिक्सन चाहिन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोस्। भोलि फेरि नयाँ अपडेटसँग भेटौँला। धन्यवाद।